कसैका लागि पनि विवाह, प्रेम वा कुनै पनि कुराको शौख, चाहना आदि नितान्त निजी कुराहरू हुन्। चाहे व्यक्ति सामान्य हुन् वा सेलिब्रेटी, निजी जीवनका यस्ता सन्दर्भहरूलाई कति सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा व्यक्तिको अधिकारको कुरा हो अनि उसको अधिकारको सम्मान गर्नु संचार जगतसहित अन्य सबैको कर्तव्य। तर कहिलेकाहीँ समाजमा वा विश्व परिवेशमा यस्ता सन्दर्भहरू निजी हुँदाहुँदै पनि सार्वजनिक गरिँदा त्यसको महत्व झनै बढेर जान्छ। कतिपय अवस्थामा उदाहरण, प्रेरणा र साहसका रूपमा यी कुराहरूले युगौंसम्म अर्थ र महत्व राख्छ। आफ्नो र आफू जस्तै किशोरीहरूको अधिकारका लागि आवाज उठाउँदा 15 वर्षकै कलिलो उमेरमा कट्टरपन्थीको गोली लागेर मरेर बाँचेकी मलाला युसुफजाईको विवाह एक यस्तै उदाहरण, साहस र प्रेरणाको कथा बनेको छ। मलालाले हालै आफू विवाह बन्धनमा बाँधिएको सूचनासहित फोटोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छिन्। उनलाई नयाँ जीवनको शुभकामना दिनेहरूको यतिबेला सामाजिक सञ्जालमा ओइरो लागेको छ। विवाह नितान्त निजी विषय भए पनि मलालाको विवाहका सन्दर्भमा आखिर यति धेरै चर्चा किन भइरहेको छ, उनीसँग विवाह बन्धनमा बाँधिएका व्यक्ति कस्ता छन् भन्ने जिज्ञासासहित यतिबेला मलालाको वैवाहिक जीवनप्रति धेरैको कौतूहलता बढेको छ। मलाला युसुफजाई पाकिस्तानी अधिकारवादी तथा नोबेल शान्ति पुरस्कार विजेता हुन्। किशोरीहरूको पढाइको अधिकारबारे आवाज उठाउँदै आएकी उनी विरुद्ध पाकिस्तानमै तालिबानले सन् 2012 को अक्टोबरमा गोली प्रहार गरेको थियो, जतिबेला उनी केवल 15 वर्षकी थिइन्। उत्तर पश्चिमी स्वात उपत्यकामा लडाकुहरूले उनी चढेको बसमा हमला गर्दा मलाला सहित उनका अन्य दुई साथीहरू घाइते भएका थिए। त्यतिबेला उनलाई बेलायत लगेर उपचार गरिएको थियो। गोली प्रहार भएपछि मलालाले इङ्ल्यान्डको वेस्ट मिडल्यान्ड्स क्षेत्रमा शरण पाएकी थिइन्। झण्डै ज्यान गुमाएको उक्त घटनापछि उनी र उनको परिवार बेलायतको बर्मिङ्घममा सर्यो, जसलाई उनले आफ्नो दोस्रो घर भन्ने गरेकी छिन्। सन् 2014मा उनलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। 17 वर्षमा उनी नोबेल पुरस्कार पाउने सबैभन्दा कम उमेरकी व्यक्ति बनेकी थिइन्। पछि अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालय गइन् र आज उनी एक अग्रपंक्तिकी सशक्त मानवाधिकार कर्मी बनेकी छिन्। कट्टरपन्थीको निशानामा नै रहेर उनले गरेका संघर्ष, मानवाधिकारको क्षेत्रमा पुर्याएका योगदानले मलाला विश्वमै चिनिएकी छिन्। तर यसअघि विवाहका बारेमा उनले दिएका अभिव्यक्तिहरू भने निकै विवादित बनेका थिए। भोग पत्रिकालाई जुलाईमा दिएको अन्तर्वार्तामा मलालाले भनेकी थिइन्, म अझै बुझ्दिन मानिसहरूलाई किन विवाह गर्नुपर्छ भनेर। यदि तपाई कसैलाई आफ्नो जीवनमा चाहनुहुन्छ भने किन विवाहका पत्रमा हस्ताक्षर गर्नु पर्यो? जोडी मिलेर मात्र बस्न किन नसकिने? मलालाले दिएको यो अभिव्यक्ति आफैमा दुविधायुक्त रहेको थियो। तर तिनै मलालाले 24 वर्षको उमेरमा आफ्ना प्रेमी असर मलिकसँग एक इस्लामिक समारोहका बीच विवाह गरेकी हुन्। बेलायतको बर्मिङ्घममा निकाह सम्पन्न भएको उनले मंगलबार सामाजिक सञ्जालमा जानकारी दिएकी छिन्। उनी र असर मलिकले निकाहमा सहभागी हुँदै विवाहका लागि सहमति जनाएका थिए। कानूनी हैसियत नहुने भए पनि इस्लामिक विवाहमा निकाहलाई पहिलो कदम मानिन्छ। मलालाले यसलाई आफ्नो जीवनकै एउटा मूल्यवान दिन भएको उल्लेख गरेकी छिन्। Asser Malik Pakistan cricket board PCB को नेशनल हाई पर्फर्मेन्स सेन्टरमा प्रबन्धक छन्। उनले लाहोरको प्रतिष्ठित एचिङसन कलेज र लाहोर विश्वविद्यालयमा पढेका हुन्। पीबीसीसँग जोडिनु अघि उनी पाकिस्तान सुपर लिगको एक टोली मुल्तान सुल्तानसँग पनि जोडिएका थिए।